हेलो सेवा साथी, नमस्ते, गुड मर्निङ, शुभ बिहानी, शुभ दिन। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज पनि म किचनदेखि भिडियो सुरु गर्दैछु। घाम घाम लागिसकेको छ साथीहरू। आज चाहिँ बादल पनि लाग्ने रहेछ। अनि तपाईँहरूको शुभ बिहानी कसरी बित्दैछ साथीहरू, म चाहिँ तपाईँहरूलाई देखाउने नै छु। हाम्रो मालिकनी छ बिहानै मोबाइल हेरेर बस्छ उठ्नु बित्तिकै, कि पढेको पनि हो, पढेर मोबाइल हेरेको साथीहरू, पढेर मोबाइल हेरेको अरे। अब हाम्रो चाहिँ यहाँ सुन्तला आएको छ साथीहरू। यसरी सुन्तला चाहिँ पहाडदेखि ल्याएको गाडीले यहाँ छ। अनि यहाँ पनि मैले राखिरहेको छु। यी दुई नाङ्लो जति सुन्तला थियो, म चाहिँ यसरी राखेको छु साथीहरू। अब यतिखेर चाहिँ सुन्तलाको सिजनै छ, त्यही भएर यति हाम्रो चाहिँ गाडीले पहाडदेखि ल्याएको हो साथीहरू सुन्तला चाहिँ। अनि अब सुन्तला चाहिँ हामी मात्रै होइन, अलिअलि बाँडेर सबैजना भएर बाँडेर खानुपर्छ है त साथीहरू। तपाईँहरूलाई पनि खाने रहर छ भने आउनु होला, हामीलाई कमेन्ट गरिदिनु होला। सुन्तला कसलाई खाने इच्छा छ? यहाँ हाम्रोमा चाहिँ अहिले धेरै सुन्तला भइराखेको छ है त साथीहरू, तपाईँहरू हेर्दै गर्नुहोला। साथीहरू, अब चाहिँ यति मात्रै रहेको छ हाम्रो सुन्तला चाहिँ। अब यो पनि सबैलाई अलिअलि बाँडिदिनु पर्ने हुन्छ, नजिक हुने वल्लो घर पल्लो घरको छिमेकीहरूलाई। अनि हामी पनि खानुपर्ने हुन्छ घाममा बसेर है त साथीहरू। मेरो माइला देवर चाहिँ अहिले आइसकेको छ। आज त केही छैन, फापरको रोटी उठेको छ, रोटी पनि अलिक सन्चो नभएर बनाएको छैन। अब चाहिँ म आज चाउचाउ उमालेर दिनु। किन नबोलेको? खाजा खाने कि नखाने? हाँ, खोइ नखाने कि सुन्तला ल्याउ गएको? गएको खाजा त बनाएकै छैन, के चाउचाउ पकाइदिन्छु है, छैन केही पनि। ल हँ, अचार र भात। अनि भात नै छैन नि त माइला, अलिकति छ, चाउचाउ पकाएर अहिले भातसँग दिन्छु। मेरो माइला देवर चाहिँ आएर बसिसकेको छ साथीहरू। अचार र भात भए पनि हुन्छ अरे, भात पनि छैन, भात अलिकति छ। अब अचार त तरकारी र भात खाने, अलिकति मात्रै भात छ नि फेरि, थोरै मात्रै म तरकारी त थोरै भात छ, अब त्यो भात पनि दिनु पऱ्यो। अनि चाउचाउ आमालाई चाहिँ चाउचाउ उमालेर दिनु पऱ्यो हल्का साथीहरू। सादा अब माइला चाहिँ भात चाहिँ अब यहाँ अलिकति छ, यी यति मात्रै छ है भात त, अलिकति छ नि। अब तरकारी तताएर दिन्छु है त माइला, बस्दै गर्नु है, म दिन्छु। मेरो चाहिँ आज चाहिँ फुलहरू पनि तपाईँहरूलाई देखाउँछु। मेरो फुलहरू छ, यो चाहिँ भर्खर फुल्नु आँटिरहेको छ है साथीहरू, यस्तो भइराखेको छ। अनि यो चाहिँ फुलिसक्यो। अनि यो खोर्सानी पनि एउटा एउटा फेरि फल्नु थालिसक्यो। यो फुलहरू चाहिँ यस्तो हुने रहेछ। यो चाहिँ यसरी फुल्दैछ साथीहरू, अर्को पनि फुल्नु आँटिरहेको छ, यस्तो छ। अनि यो चाहिँ यस्तो छ, यसरी अहिले चाहिँ यस्तो छ। यो हाम्रो गमलाहरू पनि मल नभएर होला, यिनीहरू चाहिँ राम्रो फुलिरहेको छ दुई तिन झ्याङ चाहिँ। अस्ति त्यो भाले फुल चाहिँ मैले सबै काटेर फ्यालिदिएँ, किनभने यो चाहिँ पहाडदेखि ल्याएको हाम्रो गुलाबको फुल, यो पनि पछि फुल्दा चाहिँ राम्रो देखिन्छ। अस्ति फुलिराखेको थियो, राम्रो देखिराखेको थियो। यहाँ चाहिँ प्लान्टहरू मात्रै छन्, यो चाहिँ सबै प्लान्टहरू मात्रै हो। मुनि तल पनि प्लान्ट मात्रै। अब यहाँदेखि माटो खनेर लिएर फेरि सयपत्री फुल रोप्नु पर्ने हुन्छ साथीहरू। यो चाहिँ अब यस्तो छ है त साथीहरू हाम्रो चाहिँ। अब यहाँ माइलालाई खाजा दिनुपर्ने साथीहरू, म चाहिँ माइलालाई चाहिँ खाजा दिइसकेँ, भात र तरकारी खाने रे। फोटो नखिच भन्दैछ, पानी खाने होला नि कि मैले भन्दा मात्रै। म चाहिँ अब माइलालाई पानी दिनु पऱ्यो। यो चाहिँ खाँदैछ है त साथीहरू। भिडियो नबना भन्दैछ, अहिले मार्छ होला। ए लु लु, अनि त अघाउँछ होइन त्यतिले।
साथीहरू, यहाँ चाहिँ मनी प्लान्ट रोपेको तर भएन, यी सबै मर्दैछ यो मनी प्लान्ट चाहिँ। अब यो भन्दा अलिक ठुल्ठुलो पत्ता हुने पनि पाउँदो रहेछौँ, अब त्यो चाहिँ लिएर रोप्नुपर्छ ल साथी। सबै सुक्यो, अस्ति पनि सुकेर सबै निकालेर गोडेर गरेको भएन। अनि यहाँ पनि प्लान्ट छ, यहाँ चाहिँ स्नेक प्लान्ट, यो चाहिँ रोप्यो भने घरमा राम्रो हुन्छ भनेर रोपेको साथीहरू। यहाँ पनि प्लान्ट छ, यता पनि सबै प्लान्ट नै प्लान्ट छ है त। हाम्रो चाहिँ प्लान्टमा मैले एउटा एउटा सयपत्रीको फुल पनि रोपेको, तर कोही चाहिँ भाले भयो, भाले जति चाहिँ मैले अस्ति भाले फुल चाहिँ काटेर फ्यालिदिएँ। अनि अहिले चाहिँ पोथी फुल्नेहरू मात्रै छ। अनि यसरी उनिउको फुल पर पनि एउटा स्नेक प्लान्ट छ अर्कै खालको। अनि पर यसरी हामी चाहिँ सबै यो म चाहिँ घरमा सबै प्लान्ट मात्रै रोपेको छु, किनभने प्लान्ट रोप्यो भने सदाबहार हरियो हुन्छ। त्यो फुल्ने फुल त फुलिन्जेल मात्रै राम्रो, त्यहाँदेखि फुलिसकेपछि त अनि फेरि सबै नराम्रो हुन्छ। त्यही भएर साथीहरू मैले चाहिँ यस्तो मात्रै रोपिराखेको छु। फुल्ने पनि राम्रो हुन्छ फुलेको बेला, तर फुलिसकेपछि फेरि सक्छ। साथीहरू, मेरो छोरी र बाजे नाति चाहिँ उता आउँदैछ, यसरी हल्लिँदै आउँदैछ है। हामी सुन्तला पनि नखाई नखाई ल्याएको। यसरी आइपुग्यो बाजे नाति। छुट्टी भोलि? के को होलिडे रे हो भोलि? हो, ल ल ल ल। साथीहरू, आज चाहिँ अब मेरो छोरी स्कुलदेखि पनि आइसकिसक्यो। स्कुलदेखि आएर पनि होमवर्क गरेर पनि सकिसकेको छ। अब चाहिँ म चाहिँ बेलुकाको खानाहरू सुरसार गर्नुपर्ने हुन्छ साथीहरू। दाल पकाउनु पर्ने हुन्छ, चामल भिजाउनु पर्ने, तरकारीहरू ठिक्क रेडी बनाउनु पर्ने हुन्छ। अनि तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ? जस्तो अवस्थामा भए पनि सुखी रहनु, खुसी रहनु, मस्त रहनु, व्यस्त रहनु भन्दै यी 2081 सालको तमु लोसारमा जति पनि तमु लोसार मनाउनु हुने आदरणीय आमा बुवा दिदी, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा ह्याप्पी तमु लोसार भन्दै म चाहिँ यो भिडियो चाहिँ यहीँ बन्द गर्न चाहन्छु। भोलि अर्को भिडियोमा भेटौँला। लोसारको धेरै धेरै अग्रिम शुभकामना, सबैले राम्रो मनाउनुहोला, ह्याप्पी हुनुहोला भन्दै बाई बाई।